चाहिँ हाम्रो एनिभर्सरी, बिहा गरेको 2 वर्ष पुग्यो। अब हामी आज कति बज्यो अहिले? बिहानको 5 बज्दैछ। अन्त आज चाहिँ हामी कालिम्पोङ जाँदैछौँ। के भन्नु छ तिमीलाई?
ह्याप्पी एनिभर्सरी हामी दुईजनालाई नै। अन्त हामी चाहिँ अहिले भर्खर निस्केको, अब यता टोटो पर्खिरहेको छ हो, त्यो पछाडि पानी ट्याङ्की मोड जान्छ, त्यहाँदेखि चाहिँ हामी 3 माइल मन्दिर जान्छ, दुर्गा मन्दिर। त्यो पछाडि मात्रै हामी घर जानेवाला छ। अन्त एक्साइटेड छु किनभने मन्दिर जाने पुरा सपनै थियो त्यो मन्दिर जाने चाहिँ, आज चाहिँ जाँदैछु। तर I'm little bit scared होइन, किनभने त्यहाँ मन्दिर जानुको लागि चाहिँ एकदम सोचेर जानुपर्छ अरे कि। अन्त
ल, सी you at मन्दिर।
आज फर्स्ट टाइम आएको नि त
यो मन्दिरमा
यता फर्स्ट आएको आज।
चारवटा मन्दिरको समान छ हो।
हजुर दादा,
खै
हामी चाहिँ अहिले जस्ट हामी भन्ने बानी भएको छ, पहिला लाइक लाइक हुन्थ्यो। जस्ट हामी मन्दिर आइपुग्यो होइन, अब जस्ट एन्ट्री हुँदैछ। मलाई चाहिँ पुरा डर लाग्दैछ, फर्स्ट टाइम जिन्दगीमा कुनै मन्दिर जानुको लागि मलाई भित्रबाट पुरा डर लाग्दैछ होइन। खै कोही भएको पुरा डर लागिरहेको छ मलाई, फर्स्ट टाइम यस्तो हुँदैछ हो। I hope सबै राम्रोसँगले पूजापाठ होस्। अन्त आज चाहिँ हामी चाहिँ कहिलेदेखि यता आउने आउने भाकल त होइन, तर आउने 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 भन्दा भन्दै आज चाहिँ हाम्रो बिहा गरेको 2 वर्षको उपलक्ष्यमा होइन, हामीलाई सायद स्वयं माले नै बोलाउनु भयो भन्नु चाहन्छु म चाहिँ, भन्छु म चाहिँ होइन। किनभने यत्रो ठुलो मन्दिरमा चाहिँ जतिखेर पाए त्यतिखेरै जानु चाहिँ जुर्दैन। जुनै पनि मन्दिरहरू कहीँ जानुको लागि जुर्नुपर्छ नि त होइन, समय मिल्नुपर्छ, समय भन्दा पनि अब बोलाउनुपर्छ भगवान्ले भन्छु म चाहिँ। त्यही भएर हामी जाँदैछ। तपाईँको टाउको काटिरहेको छ त आज, तपाईँलाई कस्तो लाग्दैछ,
काटोस् न अन्त। मलाई एकदम,
कस्तो फिल भइरहेको छ मनबाट मन्दिर यता आउनु पाउँदा? आउँदैछ अब हामी जाँदैछ।
म पनि अलमोस्ट कति भन्नु अब म सानोमा आएको यहाँनिर, आउनु त आएको क्या
तपाईँलाई पनि बुढीसँगै जुरेछ, प्लस माले पनि तपाईँलाई तिम्रो धर्मपत्नी लिएर आउला भनेर, तिम्रो अर्धाङ्गिनीलाई लिएर आउनु ल प्रमोद रिजाल भनेर चाहिँ भन्नुभएको थिएछ।
भनेर।
बाई, अब अलिक भित्रभित्र जान्छ हामी, मन पर्दैन नि त भिडियो,
किन तिम्रो दिमाग चाहिँ किन यस्तो सटिहाल्यो?
अहिले कोही नभनेर देखाइदिन्छु। वैष्णवी देवीमा जय जय वैष्णवी देवीमा ऊ मान्छेहरू आएको रहेछ अझै।
त्यो मन्दिरमा मान्छेहरू आउँछ नि त अन्त। तर बिहान चाहिँ हामीले खाली भेटेको यति हो।
कस्तो खालको मन्दिरमा मान्छे आउँछ नि, त्यो त मलाई थाहा छ नि, कस्तो रिस उठ्दो खालको रेस्पोन्स गरेको। जय गणपति वन्दना गणनायक जय गणपति। होइन, चप्पलहरू खोल्ने सिस्टमहरू त छ।
भर्खर हामीले गणेश भगवान्को पूजा गरिकन आयौँ।
गणपति
गणपति
हामी नि होइन, अब जो पनि मन्दिर त धेरैपल्टै गएको हुन्छ होइन। अब म त बेसी चाहिँ अब मन्दिरहरू भन्दा पनि अब बेसी चाहिँ साई सङ्गठनमै हिँड्ने छ बानी छ, अब सानैदेखि बाल विकासहरू पढेर होइन।
माथि होइन,
हजुर, अन्त यतानिर लाइफमा, अब लाइफमा प्रमोदले पनि त्यही भन्नु आँट्नु भएको थियो दादा निस्किनु अगाडि, फर्स्ट टाइम हुन्छ नि कुनै गुरुजीले चाहिँ यति मजाले पूजा गरेको चाहिँ देखेँ हामीले, हुन्छ नि। अब फर्स्ट टाइम हो मैले यस्तो देखेको। अन्त अब हामी माथि उकालो चढ्दैछ शिवजीलाई, महादेवलाई भेट्नुको लागि, शिव र पार्वती भन्नु भएको छैन हो, जाँदैछ। त्यो पछाडि चाहिँ हनुमानजी होला सायद, त्यो पछाडि हाम्रो माले बोलाउनु हुँदैछ। अन्त हामी जान्छ एकछिनमा। कति दामी जग्गा रहेछ भने पनि सुनसान एकदम अर्कै। अब हामी, म एउटा कुरा पनि भन्छु होइन, कति जङ्गलहरू गयो होइन हामी, तर नि यस्तो खालको औरा चाहिँ आएको थिएन मलाई साँच्चै भनेको। सायद त्यो अहिले मेरो लाइफमा त्यस्तै चलिरहेको छ, त्यसले पनि हुनसक्छ मन्दिर आएर त्यस्तो भएको कि, तर क्या पिस भइरहेको छ नि।
हाम्रो गणेशजीको पूजा सकियो, अब हनुमानजीको पूजा जाँदैछ। बबितालाई कस्तो लाग्यो?
मलाई थाहै छैन मलाई कस्तो फिल भइरहेको छ भनेर एक्सप्लेनै गर्नु मलाई थाहै छैन हौ के भएको छ।
अब मान्छेले भन्छ नि म खुसी छु, म दुःखी छु, मलाई अहिले थाहा, अहिलेको फिलहाल चाहिँ अहिले कति बज्यो, 8 बज्न आँट्यो, अहिले मलाई थाहै छैन मलाई कस्तो भइरहेको छ भनेर। तर पूजा गर्ने तरिका चाहिँ ओभरै बेसी मन पऱ्यो सबैजनालाई।
स्याक स्याक गर्दैछ त, सर्दी लाग्यो क्या हो,
हजुर चिसो लाग्यो जस्तो छ।
बिहान छिटो उठेर होला।
म चाहिँ यसरी किन हिँडेको भन्दैछ होला कि पुरा अप्ठ्यारो, मलाई खाली खुट्टा हिँड्ने बानी छैन नि त, त्यही माथि यस्तो ढुङ्गामा खुट्टा काटिन्छ भनेर टेन्सन लाग्छ। फेरि यस्तो ओह्रालो रहेछ हो। अब हामीलाई माले बोलाउनु हुँदैछ, हामी बिस्तारै जाँदैछौँ उहाँकोमा।
हनुमानजीको पूजा गरेर आयो।
तपाईँको पनि यस्तो फिलिङहरू एक्सप्रेस गर्नु न।
मलाई चाहिँ यति कति जग्गा गएँ क्या इन्डियाको डिफ्रेन्ट डिफ्रेन्ट जग्गाहरूतिर, तर यत्तिको पूजा गर्ने गुरुजीहरू चाहिँ साँच्ची अरू जग्गा त कलकत्ताको कालीघाटहरू त एक्सपिरियन्स भन्नै नपरोस् होला।
अब लाइफमा फर्स्ट टाइम मैले नि जिन्दगीमा फर्स्ट टाइम कुनै मन्दिर जाँदा चाहिँ अब चाहिँ म आउँदिनँ है भगवान् भनेको मैले चाहिँ कालीघाट पाप पनि लाग्छ होला कि कतिवटा त त्यसको पनि पाप लागेको होला, तर अह अब चाहिँ ह्याप्पी एनिभर्सरी।
अब हामी गुफातर्फ जाँदैछौँ।
मलाई चाहिँ डरले नै कस्तो किन डर लागेको लागेको खै।
पाप गरेको छ होला नि त पुरा, अर्काको अबलो चिताएको छ होला।
ए त्यो चाहिँ अर्काको नभन्नु न, मेरो तिमीले त्यस्तो गरेको छौ भन्नु त। मन्दिर आउँदा पनि काहीँ न काहीँबाट उयो गर्छ हौ मलाई चाहिँ, जस्टिफिकेसन दिएर चाहिँ नि आफूलाई नै आफ्नै के भन्छ त्यसलाई, आफूलाई नै बिचमा ल्याएर अटेन्सन लिनु खोज्छ हौ। अझ मलाई हो कि के आयो ऊ यस्तो हुन्छ नि त ढुङ्गा जुम जुम अहिले ढिलो हुन्छ। ए ग्लासहरू फुटेको हुन्छ, चुराहरू फुटेको हुन्छ, हेरेर बाटोमा हिँड्नुपर्छ, गुफा जानुपर्छ अरे। मलाई अरू केही चाहिँदैन, मेरो मन शान्ति बनाइदिनु, अरू केही पनि छैन। सिरियस भएर लड्छ है अगाडि प्रमोद अहिले।
यो पूजा माको गुफाभित्र पनि पसेर आयो। बबी त
अलिकति टाउको पनि ठोक्यो यता।
डराइराख्थ्यो,
कुनै किन मलाई पुरा डर लागेको थियो होइन। अब पाप त गरेको छुइनँ, तर पनि अब मन अशान्ति हुँदाखेरि अब कतिवटा के के सोचाइहरू आएको हुन्छ नि त होइन, त्यसले पनि अब भगवान् कोही बेला रिसाउनुहुन्छ जस्तो लागेर चाहिँ डर पुरा थियो कि म त कस्तो रुएँ नि अब भित्र गएर होइन। म चाहिँ माको अनुहार खोजेको यति बेसी त्यहाँ देखेर कि अब लाइट बालेर हेर्नु पनि भएको छैन हो, राम्ररी देखिनँ, मैले त देखिनँ नि, तर म पुरा रुएँ।
म त हेरेँ बालेर।
अब कन्ट्रोल गरेँ, तर मैले त्यस्तो डरलाग्दो चाहिँ रुइनँ जति म अरू बेला रुन्छु, पुरा कन्ट्रोल गरेँ मैले रुनु।
कस्तो लाग्यो अन्त मन्दिर?
कस्तो दामी भ्यू आएको पछाडि नि,
मन्दिर कस्तो लाग्यो?
अब कस्तो लाग्यो भन्नु मलाई साँच्चै। म आज चाहिँ यस्तो एक्सप्रेसिभ मान्छे हो कि, तर आज मलाई केही एक्सप्लेन गर्नै आएको छैन। तर एउटा खुसी छु होइन, मलाई यादै छैन, भगवान्लाई सबै दुःख बोकेर आएको छु होइन, ग्रेटफुल पनि छु धेरै कुराको लागि, तर मेरो आफ्नै, तर एउटा कुरा चाहिँ खुसी लागेको छ, 2 वर्ष टक्कै आज यतिखेर हाम्रो बिहा हुँदै गरेको थियो, एक एकको बिहा जन्तीहरू आउँदै गरेको थियो होइन 2 वर्ष अगाडि, आज टक्कै यता।
पोजिटिभ भाइब छ कि छैन?
त्यसमा चाहिँ अब कतिजना एनिभर्सरी मनाउनु कति क्लबहरू जान्छ, पार्टीहरू गर्नु जान्छ होइन, त्यो आफ्नो आफ्नो पिओभी हो होइन, पोइन्ट अफ भ्यू। मलाई चाहिँ यस्तै मनपर्छ, धन्न बुढा पनि त्यस्तै पाएको छु, मन्दिरहरू जाने टाइपकै, खुसी छु। यस्तो हो नि अब नोकझोक त भइबस्छ दुईजनाको होइन, तर उयो पनि त छ हाम्रो सिमिलर थट्स, कमन थट्सहरू पनि छ, त्यो मलाई फिल हुन्छ।
त्यसमा चाहिँ मन्दिर चाहिँ एउटा कमन थट।
मन्दिर चाहिँ सबसे टप प्रायोरिटीमा छ हाम्रो कमन थट्सको चाहिँ है। तिमी त के हो सिरैमाहरू कानैमा के भन्छ, कस्तो दामी भ्यू देखेको। आज चाहिँ मैले अलिकति नि के जोस् एउटा कुरा भनौँ आज, अब यो लास्ट होला एकछिन म भन्छु।
बिहान कति बजी नुहाएको?
आज म सुतेकै छुइनँ, रातभरि फोन चलाएर निन्द्रै लाग्दैन, निन्द्रै लाग्दैन। अन्त म सुतेन, नसुते आएको, निन्द्रा चाहिँ लागेको छैन मलाई, तर अलिकति सुतेको सुतेको भयो भने चाहिँ झ्याप हुन्छु म होइन। तपाईँले पुरै लुकाउनु भयो त मलाई होइन।
होइन ल बोक मलाई आलु कहिले
एउटा कुरा भनिहाल्छु। अन्त मैले मेकअप गरेको थिएँ बिहान 4 बजी मेकअप गरेको थिएँ कि, तर खै मेकअप अब म त त्यस्तो जान्दिनँ नि त, अलिअलि गरेको छु होइन।
कति बजी नुहाएको हामी आज? कति बजी उठ्यो हामी नुहाएको बिहान?
म त 4हरू 3:30, 3:30मा एउटा फोटो खिचौँ अब ल।
ल
बाई, घर पुगेर ए फेरि एउटा भ्लग बनाउँछु ल, last ending.
last Okay bye bye. के भने अरे
क्या हाँस उठ्दो भएछ नि, छ्या मेरो बुद्धि के भएको छ। मैले चाहिँ यसो भन्दै थिएँ नि त उसलाई कि मलाई के भएको हेर्नु न, मुखमा भारद्वाजै आउँदैन, भारद्वाजै आउँदैन भन्दै, ए के अरे धनञ्जय नै आउँदैन, धनञ्जय नै आउँदैन भन्दै भने होइन, खालि भारद्वाज आउँछ भने। अन्त मैले त्यहाँनिर चाहिँ नि यसो भने मेरो माइतपट्टि पनि अलिकति पूजा गरिदिनुहोस् न, मेरो आमा बाबा भाइहरू हुनुहुन्छ भनेर नामसहित भने, अब भारद्वाज गोत्र भनेर होइन। अहिले हेर्नु न हामी आधी जङ्गल बाटो पुग्नु रहेछ क्या प्रमोदले यसरी। अन्त तिमीहरू त आत्रे गोत्र होइन अरे यतिखेर भन्दैछ हो। त्यहाँदेखिको गुरुजीले उसलाई के थरी भनेर सोधेँ कि त्यतिखेर उता नि 5 मिनट होइन 1-2 मिनट चाहिँ यसरी रोक्यो। मैले अन्त छिटो छिटो म त एक दुईमा के गर्दै थिएँ नि त, भन्छ होला भन्छ होला भन्छु, रिजालै भन्दै भन्दैन हो।
धनञ्जय भने त
ला पुरा ला के भएको, म आत्रे त बिर्सेछु, भारद्वाजमा पो लागेको छु फेरि म त।
फोन गरेर भन्दिनँ।
भारद्वाज चाहिँ मेरो मावली हो नि त।
तर
ए कहाँ हो? अँ शिवाकोटी, अँ ठिकै हो। थर र गोत्रले चाहिँ दिमाग घुमाइदियो एकछिन चाहिँ भयो।
आज के भयो अरे?
क्या हाँस उठ्दो, सिलगढीबाट होइन तिनबत्तीबाट यता कहाँ अरे पानी ट्याङ्की मोड आयो, गाडीमा चढ्यो, त्यति पनि चाल याद छैन। यताबाट आउँदा पनि याद पाएन, के गर्दाखेरि चाहिँ गोजी खोज्दै थिएँ कि यता हेर्नु न उल्टा यस्तो हुन्छ। 4 बजी उठेर रेडी हुनुको नतिजा, न निन्द्रा लागेको छ न के भएको छ, यो चाहिँ के हो, अब यतिकै जान्छु घर। कस्तो रहेछ हौ फम्बी, के के खायो यता आएर? अलिक जोडले बोल्नु न।
आलु थुक्पा र फम्बी चिया खाएँ।
चिया खाएन? सबसे मिठो के लाग्यो?
सबसे मिठो आलु थुक्पा।
मलाई पनि। अब हामी यतादेखि उकालो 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 जानुपर्ने हुन्छ, गाडी पाउँछ पाउँदैन। Is busy eating, यस्तै छ जिन्दगीको गोरेटोमा। 5:15 र म चिया आएर खाना खाएर यस्तो म चाहिँ अलिक निन्द्रा चाहिँ लागिरहेको छ, तर यस्तो होइन। यहाँ चाहिँ हुनुहुन्छ हाम्रो 80 एबभ हजुरआमा, हाम्रो घरको ठुली आमा। अन्त ठुलो आमाले चाहिँ मलाई पुरा काम सघाइदिनुहुन्छ, तर नभन्नु होला कि मैले काम अराउँदैछु भनेर, त्यस्तो चाहिँ होइन है, हामी चाहिँ मिलेर काम गर्छ है ठुलो आमा।
हो त, होइन बुहारीले अराएको कहाँ हो त यो म आफै गरेको।
फेरि मान्छेहरूले के छ भन्छ नि, फेरि ठुलो आमाले भन्छ हेर हेर बुढी मान्छेलाई त काम अराएको यत्रो तन्देरी बुहारीले भन्छन् नि त, त्यही भएर त्यस्तो चाहिँ होइन है।
होइन, भन्दैन।
अन्त अब आजको लागि चाहिँ एन्ड गर्नु आँटेको होइन, अब भ्लगै भनौँ न होइन, भिडियो बनाएपछि भ्लगै हुन्छ।
हो त।
सो हाम्रो गाउँमा भन्दा पनि हाम्रो फ्यामिली मेम्बरै भन्छु होइन, बहिनीको बिहा छ अब 12 तारिक, अन्त 7 तारिकदेखि सघाउनु थाल्नुपर्छ। त्यही छ मेरो त अब प्रमोदले ड्युटी दिनुभएको छ कि भ्लग बनाउनु। Okay see you. अब म चाहिँ म्यागी बनाउँदैछु।